जय श्रीमनारायण। वैदिक ज्योतिष बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक फली ज्योतिषको एडभान्स लेभलको कोर्समा हामीहरूले फलादेशका विभिन्न सूत्रहरूको अध्ययन सुरु गरेका छौँ।
नारायण गुरुजी।
जस अन्तर्गत हाम्रो अहिले अध्ययन चलिरहेको छ संवत्सर, जन्म संवत्सर फल अनि त्यसै गरी आयु विचार। सबभन्दा पहिला हामीले आयु विचार कि मान्छे कति बाँच्छ, छिटै मर्छ अथवा चाहिँ केही समय बाँच्छ, केही वर्ष बाँच्छ, अनि अल्पायु, मध्यायु, दीर्घायु के कस्तो रहन्छ र आयुलाई प्रभाव पार्ने के हुन् भन्ने विषय
जय श्री
नारायण गुरु नारायण।
हामी त्यो अध्ययन गर्ने क्रममा छौँ क्रमशः। र त्यसपछि हामी फलादेशका अरू विभिन्न सूत्रहरू अध्ययन गर्छौँ। ल, पहिलो कक्षा भनेको यहाँहरूको जिज्ञासा समाधान गर्ने, केही विषयमा हामीले रिमाइन्ड गर्ने, महत्त्वपूर्ण विषयवस्तुहरूमा चर्चा गर्ने रहन्छ। आज यहाँहरूको केही जिज्ञासा छ भने राखिहाल्नुहोस् पहिला।
गुरु, यो विष्णु सहस्रनाम छ नि,
हजुर,
यसले चाहिँ सबै ग्रहहरूको शान्ति गर्छन् भन्छ। यो चाहिँ खास के हो, यसको महत्त्वबारे यसो प्रकाश पारिदिनु हुन्थ्यो।
के को शान्ति भन्नुभयो?
सबै ग्रहहरूको शान्ति विष्णु सहस्र।
ए, बुझेँ, सबै ग्रहको शान्ति गर्ने भन्ने तपाईँहरूले होइन, कसैले एकजनाले जिज्ञासा राख्नुभयो भने सबैको लागि चाहिँ महत्त्वपूर्ण विषय हुन्छ कि। त्यसो भने जस्तो पहिला पहिला परम्परागत रूपमा के थियो भने ग्रह काट्ने भनिन्थ्यो, ग्रह पूजा भनिन्थ्यो, होइन, ग्रह शान्ति भनिन्थ्यो, होइन। वास्तवमा के हुन्छ भने सबभन्दा ठुलो काम केले गर्छ त भन्दाखेरि मान्छेको चाहिँ नि नियत, इन्टेन्ट हुन्छ नि, हो त्यसले काम गर्छ। र हामीले बोलेका शब्दहरू भनेको के हो त, गुरु बृहस्पति भनेपछि कति ठुलो शक्ति छ हाम्रो शब्दमा। अनि त्यसपछि शब्द भनेको गुरु बृहस्पति, नियत भनेको केतु, यी दुईटै ग्रह छन् धर्म र आध्यात्मसँग सम्बन्धित, र यिनीहरूले नै हो बोलेको कुरा पुरा गर्ने आदि। अब ग्रह शान्ति भन्ने कुराले चाहिँ के गरिदिन्छ भन्दाखेरि रिटायर पर्सनहरूको लागि चाहिँ ठिकै छ होइन ग्रह शान्ति। तर जो मान्छे चाहिँ नि अहिले चाहिँ नि केही गर्न चाहन्छ होइन भनेदेखि त्यसको लागि चाहिँ नि ग्रह शान्ति गर्नु राम्रो होइन है। किनभने त्यो मान्छेले, जस्तो कोही मान्छेले क्रान्ति गर्नु छ होइन, आर्थिक क्रान्ति, राजनीतिक क्रान्ति अथवा चाहिँ हुन्छ नि एउटा ज्ञानको क्रान्ति, जो कुनै पनि त्यो मान्छेले गर्नु छ भनेदेखि त त्यसले चाहिँ त्यहाँ ग्रह शान्ति गर्ने होइन है। त्यो मान्छेले चाहिँ ग्रहहरूको शक्ति बढाउने हो होइन। यो चाहिँ एउटा मान्छेको शाब्दिक रूपमा बोलिने कुरा रह्यो र मान्छेले चाहिँ जस्तो जे भनेर सङ्कल्प गरिन्छ नि, जस्तो हामीले पूजाहरू लगाउँदाखेरि यसरी बोल्नु भनेको पनि एउटा सङ्कल्प हो कि होइन। गर्दाखेरि त्यहाँ के गर्ला, ग्रहको पूजै गर्ला नि, ठिकै छ, अथवा ग्रहको दान गर्लान् अथवा ग्रहको जप गर्लान् होइन। तर चाहिँ के हुन्छ भन्दाखेरि ग्रह शान्ति गर्ने भन्ने बित्तिकै त्यो ग्रहले के मेसेज पाउँछ नि त भन्दाखेरि शान्ति चाहियो यसलाई होइन। अब जस्तो कसैको चाहिँ पिताजीहरू हुनुहुन्छ, उहाँ रिटायर भइसक्नुभयो, अब उहाँलाई शान्ति चाहियो होइन, उहाँहरूको लागि ग्रह शान्ति गरिदिनु राम्रो हुन्छ है। तर कोही युवा अवस्थामा छन्, अझै काम गर्ने उमेर छ, काम गर्ने चाहना छ भनेदेखि त्यहाँ ग्रह शान्ति गर्ने होइन है। खास गरेर हामीले ग्रहको यदि शक्ति बढाउनु छ, आफूलाई चाहिँ त्यो ग्रहको साथ चाहिएको छ भनेदेखि ग्रहको जप गर्ने, तिनीहरूको युटिलाइजेसन गर्ने भनेको उपयोग गर्ने के है। जस्तो कुनै मान्छेलाई चाहिँ नि मङ्गलको साथ चाहिएको छ भनेदेखि अब त्यसले उपयोग कसरी गर्न सक्छ त भन्दाखेरि रातो रङको कपडा लगाउने, रातो चन्दन लगाउने होइन, अनि हनुमान चालिसा पाठ गर्ने, मङ्गलको मन्त्र जप गर्ने, अनि दैनिक एक्सर्साइज गर्ने, आफ्नो चाहिँ बडी बिल्डिङहरू राम्रो बनाउने। यो चाहिँ के हो त, त्यो चाहिँ जुन ठुल्ठुलो चाहिँ त्यो ग्रह शान्ति भनेर पूजा लगाइन्छ नि, त्योभन्दा चाहिँ नि यसले कमसेकम पनि 10 गुणा बेटर रिजल्ट दिन्छ। एक दुई गुणाको कुरो होइन, 10 गुणा दिन्छ। एक दिन पूजा गरेर चाहिँ हैन। पूजा गर्नु राम्रो काम हो, फेरि यहाँ पूजा विरोध गरे होइन। एक दिन पूजा गरियो भनेको मतलब एक दिन ग्रहलाई हामीले खुवाइयो, स्वागत सत्कार गरियो, त्यसरी बुझ्नुहोस् है। अनि एक दिन गरेकोले कति दिनलाई हुन्छ? एक दिन गरेकोलाई कतिले त्यो एक दिनलाई हुन्छ हैन, बढी भयो दुई दिनलाई हुन्छ। जस्तो आज भात खाइयो, भोलि व्रत बस्न सकिन्छ नि त हैन, पर्सि त चाहियो। तर चाहिँ नि कोही मान्छेले चाहिँ नि अब जिम जोइन गर्यो, दैनिक जिम जान्छ, त्यसको त मङ्गलको ऊर्जा त दिनदिनै बढाइरहेछ, त्यसले दिनदिनै बढाइरहेछ। अब त्यसले फिटनेस डाइट लिन्छ, त्यो पनि मङ्गल हो, हुँदैन। यसरी ग्रहको शक्ति बढाउन सकिन्छ, ग्रहको शक्ति बढाउनु परेको छ भने एउटा कुरा। अब होइन कसैको चाहिँ नि अब मङ्गलको कारणले समस्या भइरहेछ, मङ्गलको ऊर्जा घटाउनु परेको छ भनेदेखि त्यसको दान गर्नु पर्यो मङ्गलको। त्यसले रातो चन्दन दान गरोस्, त्यो मान्छेले न्युट्रिसनका सामानहरू दान गरोस् हैन, रातो कपडा, मुस्रोको दालहरू दान गरोस्। चाहिएको छ भने मुस्रोको दाल खाओस्, रातै कपडा लगाओस्, रातै चन्दन लगाओस्। आफैले लाएर चाहिँ फाइदा भइरहेछ, अरू दुनियाँभरि किन गर्नु पर्यो हैन। तर देशकाल पात्रता अनुसार पहिला चाहिँ कसैलाई पनि एउटा चाहिँ रोजगारी चलाउनु पनि चाहिँ यो कुराहरू दानै गर्नुपर्छ भनेर चाहिँ कसैले भन्नुभयो होला हैन। कसैले रोजीरोटी गर्नु त भन्न पायो नि त हैन। तर रियालिटी के हो त भन्दाखेरि ग्रहको शक्ति बढाउनु छ भने त्यसको प्रयोग गर्नु र त्यो ग्रहलाई साइड लाउनु छ भने दान गर्नु, त्यो हो तरिका है।
गुरुदेव,
हजुर।
उहाँ गुरुले भन्नुभएको चाहिँ के लाग्यो भने धेरै ग्रहको लागि चाहिँ विष्णु सहस्र नाममा जप गर्दा ठिक हुन्छ भन्ने प्रश्न थियो कि जस्तो लाग्यो मलाई।
होइन होइन, मैले भन्न खोजेको चाहिँ विष्णु सहस्र नामले नाम जप गर्दा चाहिँ सबै ग्रहहरू शान्ति के अरे ब्यालेन्स हुन्छन् अरे। अनि यो चाहिँ मैले पुरै नबुझेर अब कता कता के सुन्छ कता के सुनिन्छ, गुरुले चाहिँ यसमा प्रकाश पारिदिनु हुन्थ्यो कि भनेर मैले भन्नु खोजेको।
ए ठिक छ, ठिक छ, ठिक छ, यो राम्रै भयो। पहिला पनि तपाईँले राम्रै कुराहरू बुझ्नुभयो। विष्णु सहस्र नामले सबै ग्रह चाहिँ शान्ति हुन्छन्, सबै ग्रह ठिक हुन्छ भन्ने कुरा चाहिँ कस्तो हो भने झुटो चाहिँ होइन है, तर यो स्पेसिफिक पनि होइन। यो तपाईँलाई म सधैँ भन्ने गरेको छु नि त। जस्तो एउटा चाहिँ नि स्पेसल डक्टर छन् भने होइन, स्पेसलिस्ट डक्टर छन् भने उनले चाहिँ नि मान्छेको स्वास्थ्य चेकअप गरेर होइन औषधि खानै नपर्ने गरी सजेसन दिएर पठाउन पनि सक्छन् अथवा कुनै एउटा औषधि दिन पनि सक्छन्। तर चाहिँ नि सामान्य चाहिँ नि स्वास्थ्यकर्मी भयो भने उनले चाहिँ नि अब त्यहाँ जेनरल औषधि दिनु पऱ्यो, एन्टिबायोटिक्स होइन, एन्टी एलर्जिक 3-4 थरी औषधि दिएर एउटा न एउटाले त होला भनेर जस्तै होइन। विष्णु सहस्र नाम भनेको बुध ग्रहको लागि गरिने उपाय हो है, स्पेसिफाई जाने हो भने। तर एकदमै जेनरलमा जाँदाखेरि हैन खासै चाहिँ अब गहिरो ज्ञान नभएको अवस्थामा चाहिँ विष्णु सहस्र नाम जप गरेर अनि त्यो मान्छेलाई केही राहतमा ल्याउने प्र्याक्टिस छ है, त्यहाँसम्म ठिकै छ। अब जस्तो कतिले चाहिँ यो हुन्छ नि दुर्गा चालिसा हैन, अब दुर्गा चालिसा भनेको जस्तो नवदुर्गा भवानीको उपासना गरेपछि नवग्रह नै शान्ति हुन्छ भन्ने एउटा मान्यता पनि छ है। नवग्रह शान्ति गर्नलाई नवदुर्गाको पूजा आराधना गरेपछि त नौवटै ग्रह शान्ति भइहाल्यो नि भन्ने पनि छ हैन। त्यसै गरी विष्णु भगवान भनेको चाहिँ नि अब उहाँ नै सर्वेसर्वा हुनुहुन्छ। अब उहाँकै भक्त भइसकेपछि त हैन नवग्रहहरू त दुःख दिन्नन् भन्ने मान्यताको आधारमा भयो। त्यसै गरी अर्को छ रुद्री चण्डी हैन, यो पनि इन जेनरल उपाय है। रुद्री चण्डी लगाउनुहोस् वर्षको एकपटक भन्दाखेरि त्यहाँनिर पनि के हो त भन्दाखेरि शिवजी र देवीको पनि पूजा लगाइसकेपछि नवग्रह शान्ति हुन्छन् भन्ने मान्यता हो। यो चाहिँ स्पेसिफिक होइन, यो जेनरलमा हो। यो गर्नु राम्रो कुरा हो, नराम्रो होइन, तर यो सबैको लागि स्पेसिफाई फल पाउँदैन क्या मान्छेले। जस्तो कसैलाई एकदम जस्तो भनौँ न, कसैलाई विवाह गर्न परेको छ होइन, विवाहको लागि उसको शुक्र कमजोर भएर विवाह भइरहेको छैन भने त्यहाँ विष्णु सहस्र नाम जप गराइदिएर यो पाठ गराएर त्यो मान्छेको रिजल्ट आउनलाई धेरै समय लाग्छ। बुझ्नु? विष्णु सहस्र नाम पाठ गर्दै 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 जाँदाखेरि के हुन्छ भने त्यसको बुद्धि चाहिँ नि गतिलो हुँदै जान्छ। बुद्धि गतिलो हुँदै गएपछि अब त्यो बुद्धि राम्रो भएर त्यो राम्रो बुद्धिलाई उसले युटिलाइज गरेर अनि त्यो बुद्धिमान भएको देखेर अनि कुनै केटीले उसलाई पत्याएर आउन सक्छ। भनेपछि कति दिन प्रक्रिया गुजार्नु पऱ्यो त्यसले। तर शुक्रको कारणले चाहिँ समस्या भइरहेछ, शुक्रको उपाय गरिदियो भने त भ्याट्टै भइहाल्छ, तुरुन्तै तुरुन्तै ठिक भइहाल्छ त्यो। ल, तपाईँको जिज्ञासा मेटियो नि। ल, अरू कसै केही जिज्ञासा छ भने राख्नुहोस्।
गुरुले भन्नुभएको थियो, मैले राम्रोसँग सुनिनँ। ज्योतिषी पढ्यो भने कुन कुन चाहिँ पाप गर्दा कुन कुन के के चाहिँ कटा हुने सम्भावना हुन्छ भन्नुभएको थियो नि एउटा।
जस्तो ज्योतिषको अध्ययन गर्यो भने होइन, चाहे त्यो मान्छे ज्योतिषी बनोस् कि नबनोस् होइन, चाहे बुझोस् कि नबुझोस् होइन, यो त के हुन्छ नि लेभल मात्रै हो है, कति चाहिँ स्तरमा यसको काम बन्छ। तर ज्योतिषको विद्यार्थी हुने बित्तिकै त्यो व्यक्तिको एक नम्बरमा अष्टम भाव सकारात्मक हुन्छ र सकारात्मक मात्रै होइन, सकारात्मक रूपमा जागृत हुन्छ। अष्टम भाव भनेको के हो? आयु, मृत्यु, दुःख, पीडा, परेशानी, हैरानी, धोका आदि, दुर्घटना आदि कुराहरू अष्टम भाव हो। अब अष्टम भाव यदि सकारात्मक रूपमा जागृत भइदियो भने अब के हुन्छ त्यसको जिन्दगीमा? धोका, दुःख, पीडा, परेशानी, हैरानी, दुर्घटना आदि जे जे घटनाहरू छन् ती घटनाहरू त के हुन्छ? क्लोज, एक नम्बर। त्यसपछि दुई नम्बरमा के हुन्छ त भन्दाखेरि अचानकका घटना घट्यो भने पनि त्यसको सकारात्मक रिजल्ट आउँछ। बुझ्नु? अचानक कुनै घटना घट्यो, अचानक घटना के हो? अष्टम भाव। अचानक घटना घट्यो, त्यो मान्छेलाई लाभ हुन्छ है, अचानकताबाट लाभ हुन्छ है, एउटा त्यो फाइदा छ होइन। किनभने मान्छेलाई सबभन्दा गाह्रो बनाउने भने के हो जिन्दगीमा सङ्घर्ष के हो त? छैटौँ भाव, अष्टम भाव, बाह्रौँ भाव है। अब मान्छेले यही ब्यालेन्स गर्न खोज्दा खोज्दै जिन्दगी बित्छ है। ज्योतिष पढ्ने बित्तिकै अष्टम भाव त पढ्ने बित्तिकै ब्यालेन्स भयो। अब पढिसकेर बुझ्यो भने उसले छैटौँ भाव र बाह्रौँ भाव पनि आफूले ब्यालेन्स गरिहाल्छ, भनेपछि जिन्दगी ब्यालेन्स भइहाल्यो, त्यसलाई समस्या छैन। बुझ्नु? अरू त राम्रै छन्, अरू पनि त्यसले मिलाउन सक्छ बुझ्यो भने त। तर बुझ्दै बुझेन भने पनि ज्योतिष क्लासमा जोइन भयो, अरू केही पनि बुझेन भने पनि त्यसको अष्टम भाव त सकारात्मक रूपमा जागृत हुन्छ एउटा कुरा। अर्को कुरा दशा। जस्तो कुनै पनि व्यक्तिको दशा अष्टमेशको दशा अथवा अष्टम भावमा बसेको ग्रहको दशा चलेको रहेछ भने त्यो व्यक्तिले पनि ज्योतिषको अध्ययन गरेपछि त्यो ग्रहले चाहिँ त्यो मान्छेलाई जति दुःख दिन्थ्यो नि, किनभने त्यसको त अब कामै दुःख दिने हो है, अब त्यसले दुःख दिन्न, त्यो भयो। त्यसपछि अर्को चाहिँ फाइदा के छ, अर्को चाहिँ इम्प्याक्ट कहाँ पर्छ भन्दाखेरि अष्टम भावको कारक ग्रह भनेको शनि हो। शनि भनेपछि सबभन्दा चाहिँ धेरै मान्छेहरूको टेन्सनको विषय हुन्छ है। शनिको दशा भनेपछि अब समस्या हुन्छ भनेर मान्छे डराउँछन् होइन। वास्तवमा डराउनु पर्ने त होइन, कर्म अनुसारको फल दिने हुन्। तर के हुन्छ भने मान्छेले गलत कर्म गरेको हुन्छ, त्यसको फल भोग्ने बेला मान्छेलाई चाहिँ गाह्रो हुन्छ। ज्योतिषको अध्ययन गरिसकेपछि शनि पनि केही कम कष्ट दिने हुन्छ ज्योतिषको अध्ययन गरिसकेपछि है। यसरी मान्छेले ज्योतिषको अध्ययन गर्यो भनेदेखि त्यसले खासै राम्रोसँग बुझेन र त्यसले ज्योतिष पेसा अँगाल्न सकेन भने पनि त्यो मान्छेको चाहिँ अष्टम भाव चाहिँ सकारात्मक रूपमा जागृत हुन्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भने अरू भाव पनि ब्यालेन्स हुने सम्भावना हुन्छ, त्यो तपाईँले बिस्तारै बिस्तारै बुझ्नुहुन्छ। जस्तो अहिले फ्याट्ट चाहिँ क्वेसनको एन्सर सर्टकटमा भन्दा यति हो, त्यो बाहेक अरू पनि हुन्छन्, अरू चाहिँ तपाईँले आफैले विवेक लगाउनुपर्छ। जस्तो उदाहरणको लागि कुनै पनि व्यक्तिको सप्तमेश अष्टममा रहेछ भने के हुन्छ, उसको पार्टनर मर्ने अथवा चाहिँ नि चिटिङ हुने, सम्बन्ध फिनिस हुने सम्भावना हुन्छ। त्यो मान्छेले यदि ज्योतिषको अध्ययन गर्यो भनेदेखि त्यसको म्यारिज लाइफ बच्यो है। कसैको भाग्य भावको स्वामी अष्टममा रहेछ भने त्यसले ज्योतिष पढ्न थालेपछि त्यसको भाग्य ओपन अप भयो, खुल्यो, अब एक्टिभेट भयो, अब लग लाग्न थाल्छ, बुझ्नुभयो नि। अब कुनै मान्छेको अष्टमेश गएर पञ्चम भावमा बसेको रहेछ भने त्यो बुद्धि नभएको त्यो पटक मूर्ख ज्योतिष पढ्न थालेपछि अचानकसँग बुद्धि आउँछ त्यसको, बुझ्नुभयो नि। बुद्धि र विवेक चाहिँ प्रस्फुटित हुन्छ अचानकसँग। हिजोसम्मको मूर्ख मान्छे हेर्दा हेर्दै विद्वान भयो भन्ने कति मान्छे देखिन्छ होइन, यही कारणले हो है, यही कारणले हुन्छ। अब कसैको चाहिँ नि मानिलियो घर जग्गा जोड्न सकेको छैन होइन, कुण्डली हेर्दाखेरि अष्टमेश चौथोमा गएर बसेको छ अथवा चतुर्थेश अष्टममा गएर बसेको छ, त्यो मान्छेले ज्योतिषको अध्ययन गर्न थालेपछि त्यसको घर जग्गा कारोबार अगाडि बढ्छ, मतलब उसको घर जग्गा बन्छ। यदि अरू अन्य कुराहरू यथावत राम्रो हुँदा हुँदै पनि घर नबनेका कति मान्छे हुन्छन् नि, यही सम्पत्ति त छ तर सम्पत्ति हुँदा हुँदै पनि डेरामा बस्नु परेको छ है, त्यस्ता मान्छे छन् नि। यदि तिनीहरूको कुण्डलीमा चाहिँ नि अष्टम भावसँग चतुर्थेशको सम्बन्ध छ भनेदेखि त्यो पनि भयो है। अब कोही मान्छे एकदमै लोसे छ, जाँगरै छैन भनेदेखि त्यो मान्छेको कुण्डलीमा यदि मङ्गल अष्टममा रहेछ भने त्यसलाई पनि ज्योतिष पढाइदिएपछि अब जोस जाँगर त्यसलाई आइहाल्छ होइन, कुरो हुन्छ नि। कसैको अब आय आम्दानी नै भइराखेको छैन, त्यसको चाहिँ आय भावको स्वामी अष्टममा रहेछ भनेदेखि त्यसलाई पनि ज्योतिष पढेपछि अब आय आम्दानी बढ्छ, चाहे त्यसको मूल पेसा जे छ त्यही यथावत छ तर आय आम्दानी बढ्छ। जस्तो कोही मान्छे ब्याङ्कर छ, कोही इन्जिनियर छन्, कोही चाहिँ पोलिटिसियन छन् होइन, कोही चाहिँ किराना पसल गर्छन्, कोही फेन्सी गर्छन्, कोही मोबाइल पसल गर्छन् होइन, चाहे जेसुकै गर्छ होइन। यदि आय भावको स्वामी अष्टममा छ, जब तिनीहरूले ज्योतिष पढ्छन् अनि त्यसै आय आम्दानी बढ्छ। अब धनभावको स्वामी अष्टममा छन्, तिनीहरूको चाहिँ नि ज्योतिष पढ्न थालेपछि धनको मुहान खुल्छ है। पराक्रम भावको स्वामी अष्टममा रहेछ, ज्योतिष पढ्न थालेपछि अब मान्छे पराक्रमी हुन्छ। यसरी कुनै पनि भावको स्वामी अष्टम भावसँग सम्बन्ध राख्छ अथवा अष्टम कुनै पनि भावमा गएर बसेको छ, त्यो मान्छेले ज्योतिष पढ्यो भने त्यो भाव जुन भावसँग अष्टम भावको सम्बन्ध छ त्यो भाव सम्बन्धी समस्या पनि अटोमेटिक ठिक भएर जान्छ।
गुरु लग्नमै बस्यो भने चाहिँ के त्यसको व्यक्तित्व विकास हुन्छ? अष्टमेश गएर लग्नमा बस्यो भने पढ्न थालेपछि
व्यक्तित्व विकास हुन्छ। जस्तो कसैको अब शुक्र चाहिँ अष्टममा छ केटा मान्छेको, सबभन्दा समस्या आउँछ हेर्नु केमा भन्दाखेरि लभ रिलेसन। अब त्यसले ज्योतिष पढेपछि त्यसको त फेरि यस्तो राम्रो चाहिँ नि गर्लफ्रेन्ड पाइहाल्छ, बिहा पनि हुन्छ, श्रीमती सुख पनि प्राप्त गरिहाल्छ। किनभने शुक्र
एउटा अष्टम भाव पनि जागृत हुनुभयो र चाहिँ अष्टम भावमा कुन भावबाट आएको छ त्यो भाव पनि जागृत हुने भएको, दुईटा भाव जागृत हुने।
त्यो दुइटै हुन्छ।
भने चाहिँ यो अकलतिर आयो भने चाहिँ त्यो उसको भाव दुई अष्टमेश गएर बसेको भाव र अष्टमेश पनि जागृत भयो भने गुरु।
हो, जागृत भयो। यसरी अष्टम भाव जन्ने समस्या समाधान हुन्छ र अष्टम भावको चाहिँ नि भावेश गएर कहाँ गएर चाहिँ के जस, किनभने अब नर्मल रुल त के छ भने अष्टमेश जहाँ गएर बसेको छ त्यहाँ समस्या आउँछ।
हो त।
त्यो पनि भावको स्वामी अष्टममा गएर बसेको छ भने त्यो भावमा नि समस्या आउँछ। त्यो हुनाले ज्योतिष पढेपछि त्यो समाधान भयो। कैयौँ मान्छेहरू जिन्दगीको आफ्नो समस्या समाधान गर्नको लागि लाखौँ करोडौँ खर्च गर्दाखेरि नभइसकेपछि चाहिँ नि अनि ज्योतिषको अध्ययन गर्दाखेरि होइन उनीहरूको समस्या समाधान भएको छ होइन। अनि उनीहरूलाई चाहिँ नि आनन्दै भयो होइन, काम आफै आफ्नै गरिरहेको छ।
गुरु यस्तो भयो भने कस्तो हुन्छ नि गुरु, जस्तो चाहिँ शनि चाहिँ अष्टममा चाहिँ गयो ल सप्तमको स्वामी पनि अब दशौं मकरको र कुम्भको अब स्वामी चाहिँ ऊ भयो के अरे शनि भयो, त्यो चाहिँ अब कुम्भको चाहिँ अष्टममा छ भने त्यसले गर्ने, दुइटै भाव चाहिँ सक्रिय, अनि शनि गएर आय भावमा बस्छ भने तिनवटा भाव सक्रिय हुने भयो होइन गुरु यसमा?
भएन। अब खास अब के हो भने खास मुख्य कुरा चाहिँ नि ज्योतिष पढिसकेपछि ज्योतिष भन्ने बित्तिकै अष्टम भाव अनि अष्टम भावको स्वामीले लाभ भावमा गएर बसेको भएपछि के हुने भयो त भन्दाखेरि अब त्यसले चाहिँ नि ज्योतिष पढेपछि लाभ प्राप्त गर्न थाल्यो है। अब जस्तो सप्तमेश लाभ भावमा बस्नु पोजिटिभ छ, त्यो अलरेडी त्यसमा त केही समस्या छैन है। जुन समस्या भनेको कुन थियो त अष्टमेश लाभ भावमा गएर बसेको चाहिँ समस्या हो, त्यो समस्या समाधान भइहाल्यो। पर्वतजी के छ?
जस्तै त कर्कट लग्नकोमा सप्तमेश र अष्टमेशै शनि भए लाभ भावमा बस्यो नि होइन गुरु, अष्टमेश पनि
हो,
त्यस्तो हुँदा चाहिँ ज्योतिष पढ्नु पर्यो त्यसले लाभ पाउनलाई।
लाभ पाउनुलाई ज्योतिष पढ्नु पऱ्यो, नत्र भने लाभ आम्दानी समस्या हुन्छ कि त्यसले कतिको मान्छेहरू हुन्छ नि, काम त मजाले चलिरहेको छ, पैसै चाहिँ फसेको फसेको कतिको हुन्छ नि त होइन।
हजुर।
हो, त्यो त्यहाँ चाहिँ कुण्डली हेर्दाखेरि अष्टम भावसँग चाहिँ सम्बन्ध छ भने लाभ भावको त्यो मान्छेले ज्योतिषको अध्ययन गरिसकेपछि अब त्यसले लाभ प्राप्त गर्न थाल्छ। पर्वतजीको के थियो जिज्ञासा लगाउनुहोस्।
गुरुदेव, यो जस्तै अब ज्योतिष पढ्दै गरिसकेपछि उनीहरूको कुनै पनि भाव कर्तरीमा छ अथवा त्यस्तो दोषहरू केही छ भने त्यो निवारण गर्नुपर्छ कि के छ गुरुदेव?
होइन, मेजर त गर्न परिहाल्यो नि, जुन मैले भने अष्टम भावसँग सम्बन्धित अष्टम भावको कारणले भएको समस्या समाधान हुने भयो होइन। तर त्यहाँ पितृदोष कर्तरी जस्तो कुराहरू भनेको त त्यसले अध्ययनले त्यो पनि समाधान हुन्छ, किनभने ज्योतिष पढेपछि गर्नुपर्ने चाहिँ हुन्छ, गर्छ भने समाधान भइहाल्यो नि। तर त्यो
गुरु अष्टम भावै गर्दा गुरु अष्टम भावै कर्तरीमा रहेछ भने के हुन्छ?
अष्टम भावै कर्तरी छ भनेदेखि त अब त त्यो मान्छेले चाहिँ नि ज्योतिष पढ्न त गाह्रो हुन्छ नि त।
त्यसले पढ्दैन, इन्ट्रेस्टै लाग्दैन होला त्यसलाई।
पहिले पढ्न इन्ट्रेस्ट लाग्दैन, पढ्न कोसिस गर्यो भने त्यसलाई धेरै गाह्रो हुन्छ है, त्यसलाई धेरै गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो पनि समाधान हुन्छ नि त। कुनै यो पाप कर्तरी रहेछ त्यही भएर मैले यो नसकेको रहेछ भन्ने बुझ्छ, अनि त्यसै पाप कर्तरी निवारण गर्छ, अनि त्यसपछि अनि त्यसको खुल्छ, अनि गर्नु गरिहाल्छ नि।
गुरु मेरो आफ्नै रहेछ कि त्यही भएर।
ठिक
तर के अरे गुरुदेव, यहाँनिर कस्तो व्यक्तिहरू पनि भेटिन्छ भने धेरै वर्ष भएको हुन्छ, उहाँहरूलाई अहिलेसम्म कसैले पनि त्यस्तो भनिदिएको हुँदैन, एकदम राम्रो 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 मात्रै भने हुन्छ, तर काम चाहिँ केही बनेको हुँदैन भन्नुहुन्थ्यो। अनि अब जस्तै त्यस्तो चाहिँ अब कुनै कुनै भावहरू अब जस्तो धनभावहरू कर्तरीमा हुने, पितृदोषहरू देखिने, अनि त्यसो भनिदियो भने चाहिँ यो त कहिले कसैले भन्नु नै भएको छैन त, यस्तो त सबैले राम्रो भन्नुहुन्छ त भन्ने प्रतिक्रिया पनि कतिको आउँछ। यसमा चाहिँ कसरी डिल गर्नुपर्छ गुरुदेव?
हो। त्यो सुन्नु, सब यसमा के छ भने मलाई अहिले मेरो केही पुरानो विद्यार्थीहरूले चाहिँ मलाई आएर सुनाउनुहुन्थ्यो क्या। मेरो पहिला चाहिँ नि यो टिकटकतिर, युट्युबतिर, फेसबुकतिर जति पनि अब ज्योतिषीहरूले चाहिँ नि भिडियो बनाउनुहुन्थ्यो, कन्टेन्ट हाल्नुहुन्थ्यो, अब त्यो पुरानै ढल्लाको थियो। अहिले चाहिँ नि यो पाप कर्तरी पितृदोष भन्ने पनि अहिले बढेछन्, हाम्रो भिडियो हेर्दा रहेछन् भनेर उहाँहरूले भन्नुभयो क्या होइन। मैले भने राम्रै त हो नि, अब हाम्रो भिडियो हेरेर केही ज्ञान सिकेँ होइन, कुरो हुन्छ नि। हाम्रो खास कोर्स कन्टेन्टको भिडियो त पब्लिक हुँदैन, तर चाहिँ नि हाम्रो प्र्याक्टिकलको त केही हुन्छ नि त। अनि अहिले नेपालको ज्योतिषीहरूले पनि यो पाप कर्तरी आदिको विषयमा चाहिँ नि उहाँहरूले चाहिँ बुझ्नु भएको छ। र यो जुन झन् ठुलो अवसर हो, जुन पर्वतजीले भन्नुभयो नि, यो ठुलो अवसर हो। मेरो पनि जुन यो चाहिँ नि पेसाको सुरुवाती अवस्था यसरी नै चाहिँ नि सफल भएको हो कि सुरुमा मलाई चाहिँ नि धेरै साथ सपोर्ट गर्ने होइन, यो क्षेत्रमा मलाई धेरै साथ सपोर्ट गर्ने चाहिँ व्यक्तिहरू भनेको मैले सुरु सुरुमा जसको चिना कुण्डली हेरेर उहाँहरूको चाहिँ नराम्रो भनिदिएँ, उहाँहरूले नै मलाई चाहिँ नि जिन्दगीभरि अहिलेसम्म चाहिँ सपोर्ट गरिराख्नु भएको छ, एकदम केही पऱ्यो भने ल है गुरु भन्ने उहाँहरू नै हो है। उहाँहरूलाई मैले चाहिँ राम्रो भनिदिएको थिएन है। मैले उहाँहरूलाई चाहिँ तपाईँको यो कर्तरी छ, त्यही भएर यो समस्या छ, तपाईँको यो छ, तपाईँको पितृदोष भएर यो समस्या छ भनेर मैले भनिदिएको सिधै। अनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि होइन अहिलेसम्म त यस्तो नराम्रो त भन्थेन, सबैले त मेरो कुण्डली राम्रो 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 भन्थे होइन, तपाईँले त नराम्रो भन्नुभयो। अनि मैले अनि कसरी भन्नुभयो भन्दै मैले कसरी भन्ने, मैले यसरी भने, जे देखेँ मैले त्यही भने होइन। अनि त्यसपछि मैले भने अरूले के भन्थ्यो भन्ने कुरा छोड्नुहोस्, मैले भनेको कुरा पऱ्यो कि परेन भन्नुहोस् नि त भन्दाखेरि तपाईँले भनेको पऱ्यो, तर चाहिँ तपाईँले कसरी भन्नुभयो भन्ने कुरा चाहिँ नि मेरो लागि इम्पोर्टेन्ट रह्यो है। अरूले चाहिँ नभन्ने, तपाईँले चाहिँ भन्ने, चिना चाहिँ यही हो, मान्छे मै हो, अनि यो चाहिँ किन यस्तो हुन्छ त एउटै चाहिँ फिल्डमा भनेर उहाँको क्वेसन छ होइन। अनि मैले भने अरूको कुरा नगर्नुहोस् न मसँग भन्दाखेरि उहाँले के भन्नु भने वास्तवमा चाहिँ उहाँहरूले त्यो सुनाउनु भयो पीडा कि यसभन्दा अगाडि मैले 4-5 वर्ष अगाडिदेखि नै दर्जनौँ ज्योतिषसँग चाहिँ चिना हेराएँ। यदि मलाई चाहिँ नि 5 वर्ष अगाडि नै चिना हेराएको ज्योतिषीले तपाईँको कुण्डलीमा यो दोष छ त्यही कारणले तपाईँलाई यो समस्या भएको छ भनिदिएको भए त मैले निवारण गरिहाल्थेँ नि त। अनि मेरो यो 4-5 वर्षको कालखण्ड खेर जान्थेन नि त। मैले त्यही भएर पो तपाईँलाई सोधेको कि तपाईँले कसरी थाहा पाउनुभयो र अरूले कसरी थाहा पाएन, त्यो कुरा म जान्न चाहेको हो। भनेपछि मैले के भन्थेँ भने सबको आफ्नो आफ्नो अध्ययनको चाहिँ एउटा सीमितता हुन्छ नि त। जसले जति चाहिँ रिसोर्सेस पायो, पाठ्य पुस्तक अथवा चाहिँ तालिम गुरुको कुन क्वालिटीको पायो होइन, उसको चाहिँ कर्म होइन, यी सबै कुराहरूको आधारमा होइन सबैजना डाक्टरहरू चाहिँ स्पेसलिस्ट छैनन् नि त होइन। कोही स्वास्थ्यकर्मी पनि छन् होइन, कोही चाहिँ अब स्पेसलिस्ट छन् होइन, स्पेसलिस्टभित्र पनि कोही अझै विशेष छन्। हो त्यस्तै हो, यसमा नै भेरिएसन छ होइन, जसले जति जानेको छ त्यति नै भन्छ होइन। भनिसकेपछि उहाँले चाहिँ के गर्नुभयो भने वास्तवमा चाहिँ नि अब म तपाईँसँग ज्योतिष पढ्छु भन्नु होइन, उहाँ चिना हेराउन आएको मान्छे होइन, उहाँ चाहिँ नि राम्रै चाहिँ नि त्यो आर्थिक अवस्था राम्रै चाहिँ नि त्यो फ्यामिली स्ट्याटस के उहाँको बस समस्या के थियो भने पर्सनल समस्या थियो है, फ्यामिलीको त प्रोपर्टी छ है, उहाँको चाहिँ नि एजुकेसनल क्वालिफिकेसन पनि छ। समस्या के थियो भन्दाखेरि उहाँको काम धन्दा आफ्नो चाहिँ नि पर्सनल ग्रोथ भइरहेको थिएन। अनि उहाँले के भन्नुभयो भने अब चाहिँ नि यो चाहिँ निवारण गर्नु पऱ्यो भन्ने निवारण गरिदियो। निवारण गरिदिइसकेपछि त्यहाँदेखि उहाँले रिजल्ट पाउनुभयो। रिजल्ट पाइसकेपछि उहाँले ज्योतिष अध्ययन गर्नुभयो। ज्योतिष अध्ययन गरेर चाहिँ उहाँले के भन्नुभयो, म ज्योतिष अध्ययन गर्छु र अरू मान्छे चाहिँ यसरी झुकिन नपरोस् होइन, झुकिन नपरोस्, पहिले चाहिँ मान्छेहरूले चाहिँ सही सेवा पाओस् भनेर चाहिँ उहाँले ज्योतिषको अध्ययन गर्नु। हेर्नुहोस् है, अब रमाइलो हुन्छ कि रियल घटना हो। अनि उहाँले ज्योतिष अध्ययन गर्नुभयो र उहाँले हरेकलाई होइन, ए तेरो चिनाले त म हेरिदिन्छु त्यहाँ के अरे तेरो यस्तो यस्तो रहेछ, यो गर यो गर यो गर होइन भन्दै जानु। एक वर्ष त्यो काम गरिसकेपछि उहाँलाई के लाग्यो भने यो सारा जगतका मान्छेहरू त्यो मूर्ख हुँदो रहेछन्, सुख बाटो देखाएर मान्दा रहेछन् होइन। अब त मैले होइन, अब त मैले यिनीहरूको फ्रीमा होइन, मैले महँगो प्राइस राखेर हेर्छु गुरु। अनि त्यसपछि मैले भने बल्ल तपाईँको चेत खुल्यो नि, यो वास्तवमा त नि त्यत्तिकै दियो भने त कसैले पताउँदै पताउँदैन, कुरो हुन्छ नि। मान्छे जब हन्ड्रेड ठक्कर खान्छ, दुःख पाउँछ, अनि त्यसपछि बल्ल मान्छ। तपाईँले पनि पहिला ती चाहिँ फेक ज्योतिषीहरूकोमा गएर चाहिँ चिना हेरेर दुःख नपाएको भएदेखि मेरो महत्त्वै बुझ्नुहुन्थेन होइन। तपाईँले महत्त्व बुझेकै किन भन्दाखेरि पहिला तपाईँले त्यस्तै ठाउँमा पुगेर तपाईँले धेरै दुःख पाएको भएर बुझ्नुभयो। यस्तै छन् अरू मान्छे पनि, तपाईँ जस्तो हुनुहुन्छ अरू मान्छे पनि त्यस्तै छन् होइन। अलिकति चाहिँ नि ठक्कर खाएपछि बल्ल बुझ्छन्। त्यही भएर तपाईँसँग आएर लौ न हजुर म के गरौँ भनेर नसोधेसम्म तपाईँले चाहिँ भन्नुहुन्न, किनभने यो अष्टम भावको ज्ञान हो, यो गुप्त ज्ञान हो, यो गुप्त विद्या हो, यो त्यसै बाँड्दै हिँड्ने चक्लेट जस्तो होइन। भनेपछि अहिले चाहिँ उहाँले राम्रो प्राइस लिएर अनि आफ्नो कम्फर्टेबलले हेरिदिनुहुन्छ। अहिले क्लाइन्ट आयो भने अहिले पनि हेरिदिनुहुन्छ उहाँले है। अहिले मुड चलाएको छैन, अहिले हेर्ने, नत्र भोलि आइहाल्ने है। किनभने उहाँले बुझिसक्नु होइन। त्यही भएर कसैले पनि नराम्रो भनेको थिएन, तपाईँले नराम्रो देख्नुभयो तपाईँले भनिदिने, किन पहिलाकोले देखेन अथवा भन्ने आँट गरेन। कतिलाई कस्तो हुन्छ भने कस्तो टाइप्सको ज्योतिषीहरू पनि हुनुहुन्छ भने अब उहाँहरूको पोइन्ट अफ भ्यू पनि ठिकै छ, उहाँहरूले पनि तर्क गर्नुहुन्छ कि मैले भन्छु कहिले कहिले भेट हुँदाखेरि यस्तो कार्यक्रमहरूमा, अनि तपाईँले किन भनिदिनुहुन्न यस्तो कुराहरू, मान्छेहरू पीडित छ, तपाईँसँग ज्ञान छ भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने होइन बिचराहरूले यहाँ पैसा पनि चढाइरहेछ होइन, अनि टेन्सन पनि किन दिने होइन, बिचरा मेरो यहाँ आयो अफिस अथवा घरमा आयो, बिचरा चाहिँ फलफुल पनि लिएर आएको छ, दक्षिणा पनि चढाएको छ, अनि बिचरा ए तेरो यो बिग्रिन्छ, तेरो यो बिग्रिन्छ, यो हुन्छ त्यो हुन्छ भनेर नराम्रो नराम्रो कुरा भन्थ्यो, बिचरा टेन्सन लिएर जान्छ। त्यो हुनाले चाहिँ खुसी भएर जाओस् न मसँग आएपछि भनेर चाहिँ ठिक छ ठिक छ भनिदिने होइन। यस्तो चाहिँ नि छ। यो आम लगभग तपाईँको भन्नुहुन्छ भने 70-75% ज्योतिषी महोदयहरू के हुनुहुन्छ भने राम्रो राम्रो कुराहरू भनिदिने, मान्छेलाई खुसी बनाएर पठाइदिने, त्यस्तो खालको हुनुहुन्छ है। तर पर्वतजीले चाहिँ जुन भन्नुभयो नि, अरूले भनोस् कि नभनोस् भनिदिने हो होइन। मेरो सुझाव चाहिँ त्यो हुन्छ कि भनिदिने हो, तपाईँकोमा यो समस्या छ, समाधान गर्ने नगर्ने तपाईँको इच्छा, कहाँ गर्ने कसरी गर्ने तपाईँको इच्छा, तपाईँले गर्नुहुन्छ हामी गरिदिन्छौँ होइन, खर्च यति लाग्छ, अब त बाँकी चाहिँ तपाईँको चाहिँ आफ्नो इच्छा होइन, कसैलाई जोर जबरजस्ती करकाप छैन, भएको समस्या देखाइदिने हो होइन। अनि समाधानको बाटो पनि अब रेमेडिजवाला छ भने रेमेडिज भनिदिने हो, अब रेमेडिजवाला छैन ठुलै चाहिँ नि अब गरिदिनु पर्ने छ भनेदेखि तपाईँको यो निवारण गरिदिनुपर्छ, यसको लागि यति समय लाग्छ, यति पैसा लाग्छ, यति चाहिँ खर्च लाग्छ, यो गर्नुपर्छ भनिदिने।